राधेश्याम अधिकारी, समय 5 मिनट। यसपछि माननीय रामलखन चमार।
आइरहेको खबरमा शान्ति सुरक्षाको एउटा विकराल समस्या भर्सना गरेर मात्रै पुग्दैन, तर त्यो हत्या समयमा प्रहरीले सुझबुझ ढङ्गले काम गरेको हुँदो हो। गाडी दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्यो बालकको हत्यै हुन्थ्यो कि थिएन, जुन ढङ्गका खबरहरू आइरहेका छन्, समयमा प्रहरीले सुझबुझ ढङ्गले काम गरेको हुँदो हो भने त्यो बालकको हत्या नहुने किसिमको तर्फ पनि इङ्गित गरिरहेको छ। र त्यो मैले भने होइन, प्रहरीकै पूर्व उच्च अधिकारीहरूकै आज लेखहरू छन्, यहाँहरूले पढ्नुभयो होला, समाचारहरू छन्। त्यस कारणले गर्दाखेरि के छ भने यसमा के भएको हो, त्यो बालकको हत्या हुनमा कसको दोष हो? त्यो मान्छे जसले मारे तिनको दोष हुँदै हो, तर ती अपराध कर्ममा लागेका अतिरिक्त पनि त्यसको रेस्क्यु गर्न नसक्ने सरकारको दोष हो कि होइन, सरकारको षड्यन्त्र फेल भयो कि होइन, यसको पनि हामीलाई जानकारी चाहियो। मानव अधिकारको अत्यन्तै दुःखद पाटो छ। त्यो के भने सम्पूर्ण समाचारहरूले के इङ्गित गरिरहेका छन् भने दुईजना जसले मारेका भनेका व्यक्तिहरूलाई प्रहरीले सबैको छिमेकीहरूको आँखा अगाडि दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्यसपछि त्यो लगेको चाहिँ पक्राउ गरेर लगेको देखिन्छ, नियन्त्रणमा लिएको देखिन्छ र चाहिँ पछिबाट ती दुईटा पनि मारिएका छन् र इन्काउन्टरमा मारिएका भनिएका छन्। र यी सबै कुराहरू के छ भने हामी कतातिर जाँदैछौँ? हामीहरू एउटा दक्षिण पूर्वी एसियाको एउटा मुलुक जस्तै गर्न खोज्या हो। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर बाँकी रहेको जग्गामा 5 तारे होटल बनाउँ, ठाउँ गरौँ होइन भने मेरो विचारमा चितवनमा बन्न लागेको चिज बन्नुपर्ने, भर्सना गरेर मात्रै पुग्दैन। तर
कारण संविधानले स्पष्ट व्यवस्था र अधिकार दिएको विषयमा राख्ने व्यवस्था गरेकोमा कुनै निर्देशन मार्फत।
मिनट। यसपछि माननीय भैरव सुन्दर श्रेष्ठ।
कञ्चनपुरमा करिब 2-3 हप्ता अगाडि कञ्चनपुर लागि सडकमा आइरहेका छन्। अभिभावकहरूले दाह संस्कार गर्न सकेका छन्। माननीयज्यूको आदेशअनुसार मैले आदेश होस् भन्ने म चाहन्छु। एउटा उच्च समूह बनाएर यो उच्च स्तरीय समूहले तल।
सरकारी जग्गाको जथाभावीसँगले चाहिँ के छ भने लिजमा दिने काम, यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हामीहरू एकदमै बेकायदासँग हिँडेको कुरा आइरहेको छ। रेडियो नेपाललाई भनेर नेपाल सरकारले उपलब्ध गराएको खुमलटारको जग्गा जसको पालामा जसरी दिएको छ त्यो सबै जग्गाहरू चाहिँ के छ भनेदेखि जे कारणले लिएको छ त्यसमा चाहिँ के छ भने लिजमा दिने र निजी स्वार्थको निम्ति प्रयोग गर्ने काम हुन सक्दैन। र यस कुरामा सम्बन्धित मन्त्रीको पनि हामीलाई चाहिँ जवाफ चाहिन्छ। भन्दाखेरि 20औं रोपनी 30औं रोपनी रेडियो विकास समितिलाई, नेपाल रेडियो विकास समितिलाई त्यो दिने अधिकार कहाँबाट आयो? अस्पताललाई छुट्याइएको, बीपी क्यान्सर अस्पताललाई छुट्याइएको जग्गाबाट नै त्यो चाहिँ बनाउने हो भनेदेखि त्यो हाम्रो निम्ति अत्यन्तै आपत्तिजनक कुरा हो भन्ने ठान्छु। यदि त्यसै नै हो, त्यही परम्परा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको किर्तिपुर बाँकी रहेको जग्गामा 5 तारे होटल बनाउँ, किन नबनाउने? त्यस्तै जहाँ जहाँ सम्भावना छ त्यो सबै ठाउँमा गरौँ होइन भने मेरो विचारमा चितवनमा बन्न लागेको चिज बन्नुपर्छ। त्यहाँको विकासलाई रोक्ने भने होइन मैले। त्यहाँ अहिले पनि प्रशस्त जग्गाहरू छन् जसलाई महानगरपालिकाले उपलब्ध गराउन सक्छ, किन्नै पनि सक्छ।
माननीय भैरव सुन्दर श्रेष्ठ, समय 6 मिनट।
अस्ति शनिबार गएको शनिबारको यसप्रति हामी सबैको गम्भीर ध्यान आकर्षण भएको चाहिँ छ। नगिचै सदरमुकाम नगिचै त्यहाँ सडक त्यहाँको स्थानीय प्रशासनलाई हामीले गम्भीर ढङ्गले ध्यान आकर्षण गराएका छौँ। मुकामदेखि जुम्ला जाने बाटो ठेकेदारकै लापरवाहीबाट गम्भीर ध्यान आकर्षण चाहिँ गराउँदै म सभा अध्यक्षज्यूमा नहोस् भन्नका निम्ति म आफ्नो माग चाहिँ राख्न चाहन्छु।